भूकम्प पीडितहरूले अझै पनि पाएनन् तिरपाल। चीनले थप 30 करोड रुपियाँको राहत सामग्री गर्यो हस्तान्तरण। आरती शाहलाई न्याय दिन माग गर्दै काठमाडौँको माइती घरमा माइती पक्षद्वारा धरना जारी। परिवर्तनका लागि तातो गोली थाप्न तयार जनतालाई चिसोबाट बचाउनका लागि प्रधानमन्त्री प्रचण्डलाई रवि लामिछानेको आग्रह। भूकम्पबाट झण्डै 36,000 परिवार घरबारविहीन, सबैभन्दा धेरै रुकुम पश्चिममा प्रभावित। मखमली मालाको माग धेरै, उचित मूल्य नपाएकोमा व्यापारीहरू भने निराश। पोखराको लेकसाइडका व्यापार व्यवसाय 24 घण्टा खोल्न दिन अदालतको आदेश। सही ढंगबाट संविधान कार्यान्वयन नहुँदा जनतामा निराश छाएको गणेश तिमसिनाको भनाई। उद्धार तथा भग्नावशेष व्यवस्थापन गर्न स्काउटको तालिम प्राप्त टोली भूकम्प प्रभावित क्षेत्रमा लाग्यो। फिल्म सञ्जीवनीको छायाङ्कनमा ढिलाइ हुँदा अलमलमा कुसुम। र नेपालका हिमतालहरू फुट्ने खतरा बढ्दो। सगरमाथा क्षेत्र दिसापिसाब लगायतका फोहोर र शव थुप्रिएर दुर्गन्धित बन्दै। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भए सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। गएको शुक्रबार राति भूकम्प जाँदा निन्द्रामा रहेकी नलगाड नगरपालिका 3 की रमिता थापा हतार हतार दुई छोरा छोरी च्यापेर घर बाहिर निस्कनुभयो। उहाँ निस्कने क्रममा खुट्टामा चोट लागेर सामान्य घाइते पनि हुनुभयो। उहाँ अहिले सदरमुकाम खलङ्गाको नयाँ बस्तीमा रहेको सडकको किनारामा तिरपाल टाँगेर रात बिताउँदै आउनु भएको छ। उहाँलाई अहिले जुन समयमा पनि भूकम्प गइरहेको र शरीर हल्लाइरहेको जस्तो समस्या देखिएको छ। खुल्ला सडकभन्दा माथि त्रासले जान नसक्नु भएका थापाकी 14 वर्षीय छोराछोरी समेत राति सुतिरहेको समयमा हल्लायो हल्लायो भन्दै समय समयमा बोल्ने गरेको रमिताले बताउनुभयो। भूकम्पले मानसिक त्रासमा रहेका धेरैजसो समुदायवासी अहिले सडकको छेउछाउमा तिरपालको सहारामा रात दिन कटाइरहेका छन्। सदरमुकामबाट बाहिर घर भएका सदरमुकाम भाडामा बस्दै आएका सर्वसाधारणहरू भाडाकै घर भत्किएपछि समस्यामा परेका छन्। राहत सामग्री स्वरूप आएको तिरपाल र अन्य सामग्री घरधनीका नाममा आउने गरेपछि सदरमुकाम बाहिर ठेगाना भएका पीडित सबैभन्दा बढी मारमा परेको भेरी नगरपालिका 3 थाप्लेका मिलन चताराले बताउनुभयो। वडा कार्यालयमा तिरपाल माग्न जाँदा घरधनी बाहेक अन्यले नपाउने भनेपछि आफूहरू हैरानी परेको उहाँको भनाइ छ। खुल्ला चौरमा बस्दै आएका मिलन परिवारको अहिले राहत माग्दा माग्दै हैरानी भएपछि हाम्रो कोही छैन भन्दै निराश हुनुभएको छ। यस्तै अर्का गणेश थापाले पनि वडा कार्यालयमा तिरपाल माग्न जाँदा नपाएको गुनासो गर्नुभयो। जाजरकोटका प्रमुख जिल्ला अधिकारी सुरेश सुनवारलाई पीडा सुनाएपछि पुनः एक थान तिरपाल पाएको उहाँको भनाइ छ। सुरुमा क्षति भएको नावली सङ्कलन गरी हाम्रो पनि लिएको थियो। अहिले हाम्रो नाममा नाम लिस्टै छैन। तिरपाल नदिने कुरा सुन्दा आफू थप मारमा परेको थाप्लेका झलक मल्लले बताउनुभयो। घर पूर्ण रूपमा भत्किएको र समस्यामा परेको उहाँहरूको परिवारले अहिलेसम्म तिरपाल पाउन सकेको छैन। यो परिवारले घर भत्किएपछि कुनै पनि सामग्री घरबाट निकाल्न नपाएको गुनासो गरेको छ। भूकम्पको केन्द्र रहेको बारकोट गाउँपालिकामा समस्या रहँदै आएको छ। समय समयमा भूकम्पको प्रकम्पन जाने क्रम रहेकाले पनि काममा निस्कने जागर नै नचलेको बारेकोट गाउँपालिका 4 का प्रेम बोहराको भनाइरहेको छ। बालक र वृद्ध सबैभन्दा बढी त्रासमा रहेको उहाँको भनाइरहेको छ। घरसँगै विद्यालय समेत भत्केपछि बालबालिका थप मानसिक समस्यामा छन्। घर भत्किएको छ, पढ्न जाने विद्यालय पनि भत्किएको छ। बिस्तारै विकासको लयमा आउन लागेको जाजरकोटमा भूकम्पले फेरि एकपटक विकासको बाटो बन्द गरिदिएको छ। चीन सरकारले नेपाललाई झण्डै 30 करोड बराबरको राहत सामग्री हस्तान्तरण गरेको छ। जाजरकोट र पश्चिम रुकुमका भूकम्प पीडितका लागि चीन सरकारले पठाएको राहत सामग्री नेपालका लागि चिनिया राजदूत छङसङले उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हस्तान्तरण गर्नुभएको हो। बुधबार बिहान चिनिया सेनाका दुईवटा कार्गो जहाज राहत सामग्री लिएर पोखरा विमानस्थलमा अवतरण भएका थिए। राहत सामग्री बुझेपछि उपप्रधानमन्त्री श्रेष्ठले चिनिया सरकारप्रति कृतज्ञता व्यक्त गर्नुभएको छ। नेपाल र चीन ऐतिहासिक मित्र देश भएको दुई देश एक अर्काको दुःखमा साथमा रहेको भन्दै मन्त्री श्रेष्ठले यो द्रुत सहयोगले दुई देशबीचको घनिष्ठ सम्बन्धलाई अझै प्रमाणित गरेको बताउनु भएको छ। साथै राजदूत संघले पश्चिम नेपालको भूकम्पका कारण भएको मानवीय र भौतिक क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै नेपालको दुःखमा चीनले मलम लगाउने प्रयास गरेको बताउनु भएको छ। चीनबाट बुधबार 4600वटा कम्बल, 600वटा टेन्ट आएका छन्। यसअगाडि रसुवागढी नाका हुँदै 32वटा ट्रकमा 10 करोड बराबरको राहत सामग्री आएका थिए।
आरती शाहलाई न्याय दिन माग गर्दै काठमाडौँको माइती घरमा उनका माइती पक्षले धरना जारी राखेका छन्। बुधबारको धरनामा आम जनता पार्टीका अध्यक्ष प्रभु शाह समेत सहभागी भएका छन्। जनकपुर उपमहानगरपालिका 9 थापा चोकमा मोदी बाबु शाहसँग विवाह गरेकी आरती गत जेठ 7 गते आफ्नै घरमा मृत अवस्थामा भेटिएकी थिइन्। शाहको दाइजोका कारण परिवारले हत्या गरेको माइती पक्षको दावी रहेको छ। घटनाको छानबिन गरेर दोषीलाई कारवाही गर्नुपर्ने माग गर्दै शाहको परिवार लामो समयदेखि धरनामा रहेको छ। गृह मन्त्रालयले शाहका बाबु विनोद प्रसाद शाहलाई पत्र पठाएर आधिकारिक प्रतिनिधि तोकेर वार्तामा आउनका लागि आग्रह गरेको थियो, तर सरकार र आरती पक्षबीच वार्ता हुन सकेको छैन। राजसभा सभापति रवि लामिछानेले भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिमबाट फर्के लगत्तै त्यहाँको यथार्थता बारेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जानकारी गराउनु भएको छ। बालुवाटार पुगेर राहत व्यवस्थापन र वितरण तथा पीडितले तत्काल भोगेको समस्या र थप बन्दोबस्ती बारेमा प्रधानमन्त्रीलाई उहाँले 14 बुँदे सुझाव दिनुभएको हो। छलफलमा प्रधानमन्त्री दाहालले भूकम्प प्रभावित क्षेत्रमै पुगेर लिएको पहलकदमी र सुझावका लागि सभापति लामिछानेलाई धन्यवाद दिँदै प्राप्त सुझाव प्राथमिकताका आधारमा कार्यान्वयनका लागि मन्त्री परिषदको बैठकमा समेत प्राप्त सुझावहरू राख्ने प्रतिबद्धता जनाउनुभयो। सभापति लामिछानेले परिवर्तनका लागि विगतमा तातो गोली थाप्न तयार भएका जनतालाई चिसोबाट बचाउनुहोस् भन्दा प्रधानमन्त्री गम्भीर भएको बालुवाटार स्रोतले जनाएको छ। शुक्रबार राति जाजरकोट केन्द्रबिन्दु भएर गएको 6.4 रेक्टर स्केलको भूकम्पका कारण झण्डै 36,000 परिवार घरबारविहीन भएका छन्। गृह मन्त्रालयले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार 17,896 घर पूर्ण रूपमा र 17,850 घर आंशिक रूपमा भत्केका छन्। पूर्ण घर र आंशिक घर भत्किएकाहरू खुल्ला ठाउँमा बस्न बाध्य छन्। आंशिक रूपमा भत्केका घरहरू पनि लगातारको पराकम्पनले भत्कने क्रम चलिरहेको छ। लगातारको पराकम्पनका कारण घर नभत्किएकाहरू पनि घर छाडेर सुरक्षित स्थानमा बस्दै आएकोले भूकम्पका कारण विस्थापित हुनेको संख्या धेरै भएको पालिकाले जनाएको छ। सबैभन्दा धेरै रुकुम पश्चिममा 16,570 घर पूर्ण रूपमा र 9,961 घर आंशिक रूपमा भत्केका छन्। जाजरकोटमा 1,170 घर पूर्ण र 7,166 आंशिक रूपमा भत्केका छन्। सल्यानमा 1,029 घर पूर्ण र 418 घर आंशिक रूपमा भत्केका छन्। यस्तै रुकुम पूर्व, नवलपरासी पूर्व, दैलेख, दाङ, बैतडी, जुम्ला, कालीकोट, प्युठान र अछाममा पनि घर भत्केका छन्। भूकम्पका कारण जाजरकोटमा 101 जना र रुकुम पूर्वमा 52 जना गरी 153 जनाको ज्यान गएको गृह मन्त्रालयले जनाएको छ। भूकम्पका कारण 364 जना घाइते छन्। मखमली फूलको मालाको माग अत्याधिक भए पनि मूल्य नपाएको किसानले गुनासो गरेका छन्। गुड्डुका किसानले नेपालीहरूको दोस्रो ठूलो पर्व तिहारको लागि आवश्यक मखमली फूलको माला उन्न र बिक्री गर्न थालेका छन्। यो वर्षको तिहार ढिला भएकाले पनि मखमली फूल सुक्न लागेको उनीहरूको गुनासो छ। एक हप्ता अगाडिबाट नै माला उन्न र बिक्री गरिसक्न लागेका व्यवसायीहरूले बताएका छन्। गुड्डुका व्यवसायीहरूले भाइटिकाको दिन दाजुभाइहरूलाई लगाउने मखमली फूलको मालाको उचित मूल्य नपाएको बताएका छन्। भक्तपुर सूर्यविनायक नगरपालिका गुड्डुकी राधा थापाले विगतका वर्षमा जस्तो मखमली फूल र मालाको मूल्य पाउन नसकेको बताउनुभयो। उहाँले मेहनत अनुसार मखमली मालाको मूल्य भने जस्तो नपाएको गुनासो गर्नुभयो। उहाँले व्यापार राम्रो भए पनि विगतका वर्षमा 35 रुपियाँसम्म प्रतिमाला बिक्री भएकोमा यस वर्ष 20 देखि 23 रुपियाँ भन्दा बढी मूल्य पाउन नसकेको बताउनु भएको छ। उहाँले मखमली मालाको मूल्य धेरै वर्षदेखि बढ्न नसकेको गुनासो गर्नुभयो। लेकसाइड क्षेत्रका व्यापार व्यवसाय 24 घण्टा नै खोल्न दिन उच्च अदालत पोखराले आदेश दिएको छ। मुख्य न्यायाधीश राजन प्रसाद भट्टराईको एकल इजलासले अन्तरिम निर्णय नहुन्जेलसम्मका लागि कानून विपरीतको कार्य भएको अवस्थामा बाहेक निवेदकहरूलाई कानून बमोजिम व्यापार व्यवसाय गर्न रोक्ने, रोक्न लगाउने कार्य नगर्न जिल्ला प्रशासन कार्यालय कास्कीको नाममा आदेश जारी गरेको हो। अदालतले यसमा के कसो भएको हो, निवेदनको माग अनुसार आदेश किन जारी हुनु नपर्ने हो, निवेदकको निवेदन माग अनुसारको आदेश जारी हुनु नपर्ने भए आधार कारण एवं प्रमाणसहित म्याद सूचना तामेल भएको मितिबाट नै म्याद बाहेक 15 दिनभित्र विपक्षीहरूका हकमा उच्च सरकारी वकिल कार्यालय पोखरा मार्फत लिखित जवाब पेश गर्नुहोला भनी विपक्षीको नाममा आदेश जारी गरेको छ। गृह प्रशासन कार्य सुधारको कार्ययोजना 2074 को बुँदा नम्बर 25 मा ठमेल दरबार मार्ग पोखराको लेकसाइड जस्तो पर्यटकको आगमन बढी हुने क्षेत्रमा 24 घण्टा बजार खुल्ला रहने गरी आवश्यक सुरक्षाको प्रबन्धन गर्ने व्यवस्था छ भन्ने व्यवस्था भएको भनी देवी कुमारी बरालले अन्तरिम आदेश समेतको माग गर्दै जिल्ला प्रशासन कार्यालय कास्कीलाई विपक्षी बनाएर निवेदन दिनुभएको थियो।
राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिम्सिनाले संविधान कार्यान्वयन गर्ने विषयमा ध्यान दिन सके जनताका निराश कम हुँदै जाने बताउनु भएको छ। अनौपचारिक सेवा केन्द्र इन्सेकले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा तिम्सिनाले संविधानले प्रत्याभूति गरेको हक अधिकारको कार्यान्वयनमा सही ढंगबाट हुन नसक्दा जनतामा निराशपन बढेको बताउनु भएको छ। सरकारले संविधान अनुसारका कानून बनाउन बढी ध्यान दिनुपर्नेमा उहाँले जोड दिनुभएको छ। बनाउनुपर्ने कानूनको सरकारी विधेयक आउन सकेको छैन। गैर सरकारी विधेयक आउने वातावरण नै छैन। संविधानलाई कार्यान्वयनमा ल्याउँदै नागरिकहरूको मानवाधिकार संरक्षण गर्न जरुरी छ, उहाँको भनाइ छ। कार्यक्रममा इन्सेकका संस्थापक अध्यक्ष सुशील प्याकुरेलले नागरिकहरूको अधिकारको संरक्षणका लागि कानून निर्माण प्रभावकारी कार्यान्वयन हुन जरुरी रहेको बताउनुभयो। भूकम्प प्रभावितको उद्धार, राहत तथा अस्थायी व्यवस्थापनका लागि स्वयंसेवा गर्न नेपाल स्काउटको आकस्मिक उद्धारकर्ताको टिम जाजरकोट पुगेको छ। नेपाल स्काउटका कार्यकारी निर्देशक लोकबहादुर भण्डारीका अनुसार 2072को महाभूकम्पमा समेत उत्कृष्ट काम गरेको टिमसहित जाजरकोटमा एक साताका लागि स्वयंसेवा गर्नेछन्। विपद व्यवस्थापन तालिम प्राप्त टिमले भग्नावशेषहरू व्यवस्थापन गर्ने, उद्धार तथा अस्थायी व्यवस्थापन लगायतका काम सघाउने उहाँको भनाइरहेको छ। भूकम्पले भत्किएका संरचनाहरू व्यवस्थापनमा समेत स्काउटको टोलीले काम गर्नेछन्। स्काउटको अर्को टोली पनि जाजरकोट र रुकुम पश्चिमतर्फ जाने तयारी छ। प्रकाश सपुतको गीत सकम्बरी रिलिज भएपछि मोडल कुसुम शर्मा एकाएक चर्चामा आइन्। मिडिया अन्तर्वार्तादेखि म्युजिक भिडियोमा उनको डिमान्ड चुलियो। यसबीच उनले पहिलो फिल्मको रूपमा सञ्जीवनीमा पनि साइन गरिन्। निर्देशक दिनेश श्रेष्ठले फिल्मको घोषणा पोस्टर सार्वजनिक गर्दै आर्यन सिग्देल र कुसुमलाई अनस्क्रिन कपालको रूपमा कास्ट गरेको बताएका थिए। फ्यान पनि कुसुमलाई ठूलो पर्दामा हेर्न निकै उत्साहित थिए। कुसुमका लागि पनि यो रजतपटमा अगाडि बढ्ने मौका थियो। तर फिल्म छायाङ्कन समयमै नहुँदा कुसुम अलमलमा परेकी छन्। उनले डेब्यू फिल्ममा ढिलाइ हुँदा अन्य योजना प्रभावित भए जस्तो देखिएको छ। शकुन्तला फेम निर्देशक श्रेष्ठले भदौबाट नै छायाङ्कन हुने बताएका थिए। निर्माता क्यानाडामा फिल्मको छायाङ्कन गर्ने तयारीमा छन्, तर भिसा आउन भएको ढिलाइले निर्धारित समयमा नै सुटिङ सुरु हुन नसकेको निर्माताको दावी छ। स्रोतका अनुसार निर्माताले यो फिल्म नखेलेसम्म अरू फिल्ममा साइन नगर्न भनेका छन्। कुसुम र निर्माताबीचको यो सहमतिका कारणले कुसुम अन्य फिल्ममा पनि साइन गरेकी छैनन्, तर कुसुम यति बेला म्युजिक भिडियोमा भने व्यस्त छिन्। नेपाल भ्रमणमा रहँदा संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनी गुटरेसको चासो खास गरी जलवायु परिवर्तनको विषयमा थियो। उहाँ इम्जाताल लगायतका हेलिकप्टरबाट निरीक्षण गर्न पुग्नुभयो। स्याङबोचेङ स्थित एभरेस्ट भ्यू होटलमा ब्रेकफास्ट गर्दा उहाँले छलफल पनि गर्नुभयो। उहाँलाई त्यहाँका क्लाइन्टले क्लाइमेट चेन्ज र ग्लोबल वार्मिङले हिमाली क्षेत्र र हिमालवासीलाई पारेको असरमा अवगत गराएका थिए। यसलाई न्यूनीकरण गर्नका लागि समुदाय र विश्व समुदायले के गर्न सक्छ भन्ने पनि अनुभव सुनाएका थिए। उहाँहरूको कुरा सुन्दा उहाँले भन्नुभएको थियो, यो गम्भीर मुद्दा हो। यसको न्यूनीकरणका लागि विश्व समुदायले महत्वपूर्ण भूमिका खेल्नुपर्छ। दुबईमा हुने कोपा 28मा आफूले यो विषयमा जोरदार ढंगबाट उठाउँछु, उहाँको भनाइ थियो। पछिल्लो समय हिमतालहरू फुट्ने सम्भावना बढेको छ र ठूलो जनधनको क्षति हुन सक्ने बुझिएको छ। इम्जा ताल धेरै ठूलो ताल रहेको छ। त्यहाँ ताल फुट्दा ठूलो जनधनको क्षति हुन्छ। यसप्रति सरकार लगायतका सरकार निकायहरूले सोच्नुपर्ने बेला आएको बुझिएको छ। अहिले हिमालीय वातावरणमा असर रहँदै गएको छ। यसमाथि मलमूत्रको पनि ठूलो समस्या भएको छ। गएको वसन्त ऋतुमा सगरमाथाको बेस क्याम्पभन्दा माथि 1000 भन्दा बढी मानिस 1.5 महिनाको लागि गएका थिए। त्यहाँ शौचालयको व्यवस्था त छैन। हिमाल भनेको हाम्रो खानेपानीको स्वच्छ मुहान हो। त्यहाँ फोहोर हुँदा हाम्रो स्वास्थ्यमा पनि हानि पुग्ने गर्छ। अहिले विकसित देशले रेस्टो ब्याग बनाउन थालेको छ। खास गरी यो अमेरिका र जापानमा बन्छ। यो ब्यागभित्र एक किसिमको इन्जाइम हुन्छ जो डिकम्पोज मटेरियल हो। यस्तो खालको ब्याग पर्वतारोहण र पदमार्गका लागि आवश्यक ठानिन्छ। त्यसको लागि भने सरकारले सोच्नुपर्ने देखिएको छ। अहिलेसम्म सगरमाथा क्षेत्रमा 328 आरोहीको मृत्यु भएको छ। तीमध्ये झण्डै 60% शव तल ल्याइयो र बाँकी 40% शव हिमालमै हुने अनुमान गरिएको छ। त्यसकारण हिमताल फुट्ने र सगरमाथा क्षेत्रमा दिसापेसाब लगायतका फोहोर र शव थुप्रिएको अनुमान गर्न सकिन्छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।